दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म आइएम जित बहादुरले तेस्रो दिनमा प्रवेश गरेको छ भने रोल नम्बर 1 र कुम्भले 24औं दिनमा प्रवेश गरेको छ। त्यसैगरी फिल्म लाली बजारले 45औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा शानदार व्यापार गरेको छ। फिल्मले अबको 5-6 दिनपछि गौरवमा 51 दिन पनि मनाउनेछ। दर्शक महानुभावहरू, यो चलचित्र पहिलो दिन वैशाखको 25 गते 121 सोका साथ प्रदर्शनमा आएको थियो। आज 45औं दिनमा पनि फिल्मले 19वटा सो प्राप्त गरेको छ। फिल्मले हिजो 44 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 9 करोड 31.5 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज आइतबार पनि सार्वजनिक बिदा छ। फिल्मले प्राप्त गरेको सो र अकुपेन्सीलाई मध्यनजर लगाउँदा फिल्मको आजको व्यापार 40 देखि 50 हजार हाराहारीसम्म आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र कुम्भको। रणधीर श्रेष्ठको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले अशोक आर्यन, सृष्टि खड्का, रोहित रुम्बा, सुशील पोखरेल, रोबर्ट सिंह, सुरेन्द्र ठाकुर लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। खासै अडियन्सले फिल्म नहेरेका कारणले फिल्मको word of mouth fully तरिकाले बाहिरिएन। पहिलो दिन जेठको 15 गते जम्मा 13वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 24औं दिनमा पनि एउटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले हिजो 23 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 4,16,500 माथिको व्यापार गरेको प्रक्षेपण छ। आज 24औं दिनमा फिल्मले एउटा सो प्राप्त गरेको छ भने प्राप्त सोबाट लगभग त 400 को दरले अहिलेसम्म 12वटा टिकट सोल्ड आउट गरेर 4800 को कमाई गरेको छ। फिल्मको कमाई पनि 5 देखि 8 हजार हाराहारीमा रहने देखिन्छ आजको। अब कुरा गरौँ फिल्म रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दवाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी एवं राज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्भीक रेग्मी, संयम कटुवाल, रिचेल लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। पहिलो दिन जेठको 15 गते 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा आफ्नो प्रदर्शनको 24औं दिनमा 25वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबकै प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार भने गरिरहेको छैन भन्दा फरक नपर्ला। यद्यपि फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्छ कि भनेर फिल्मको निर्माण पक्षले 50% छुटका साथ नेपालभरका हलमा लागू हुने गरी टिकट बिक्री गरिरहेको छ। त्यसै कारणले फिल्मले आज पनि थुप्रै हलहरू हाउसफुल गरेको थियो। तर अफसोस हाफ टिकट भएका कारणले फिल्मको कमाई त्यति धेरै व्यापक भने आउँदैन। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 23औं दिनसम्म लगभग त 1.5 करोड यानि कि 1 करोड 50 लाख भन्दा माथिको व्यापार गरिसकेको छ। आज फिल्मले 24औं दिनमा प्राप्त गरेको सोबाट पनि लगभग त 2.5 देखि 3 लाख हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। भारतीय निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्ममा जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। असारको 5 गते पहिलो दिन 105 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज तेस्रो दिन जम्मा 68वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट ठिकठाकको रिभ्यू प्राप्त गरेको फिल्मको बक्स अफिसमा दिन प्रतिदिन सो घटिरहेको छ। फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार पनि गरेको छैन। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 2 दिनमा लगभग त 15 देखि 20 लाख हाराहारीको मात्रै व्यापार गरेको जानकारी प्राप्त छ। आज तेस्रो दिन आइतबार बिदा हुँदा पनि फिल्मले बक्स अफिसमा खासै राम्रो अकुपेन्सी लिन सकेको छैन। यद्यपि चलचित्रले बक्स अफिसमा केही हलमा भने 50% माथिको अकुपेन्सी पनि पुर्याउने देखिन्छ। त्यसै कारणले फिल्मले प्राप्त गरेको सोलाई र अकुपेन्सीलाई हेर्दा फिल्मले आज बढीमा बढी 5 लाखसम्मको मात्र व्यापार गर्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हजुरहरूले सबै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।